तयारीको कार्यक्रम भइरहेछ यो लाखे निक्लाउनका लागि र उहाँहरूले लाखे र भलाखे बनाउने कार्यहरू सुरु गरिरहेछ। यो चाहिँ फिक्कलको लाखे हो, जो चाहिँ तयारी निक्लनका लागि आज तयारी भइरहेको अवस्था छ। यो चाहिँ झिँगो समाजको भवन हो, जुन भवनबाट चाहिँ यो लाखे निक्लिने गर्छ। यहाँबाट निक्लेर यो माइथानमा जान्छ र माइथानमा पूजा गरेर त्यहाँ शक्ति मागेपछि यहाँको लाखे विचित्र रूप लिएर आफ्नो ताण्डव देखाउँदै अगाडि बजारको परिक्रमा गर्ने चलन रहेको छ। नमस्कार मित्रहरू, अहिले म सूर्योदय नगरपालिकाको पुरानो बजार भन्ने ठाउँमा छु, जहाँबाट चाहिँ भीमसेन थान भन्ने एउटा मन्दिर छ। त्यो मन्दिरमा गएपछि तान्त्रिक विधि अनुसार त्यहाँ पूजा गरिसकेपछि यो लाखेले ताण्डव देखाउँदै बजारको परिक्रमा गर्नेछ। र यस्तै प्रकारले यो लाखे चाहिँ करिब करिब 142 वर्ष पुरानो इतिहास साँचेर अगाडि बढिरहेको अवस्था छ। र मित्रहरू, यहाँलाई यसको ताण्डव नृत्य लगायत लाखे जात्रा देखाउन अगाडि बढिरहेको छ। र मित्रहरू, यो यसरी लाएर यो चाहिँ यसको नाकको क्षेत्रबाट हेरिसकेपछि नृत्य सुरु हुन्छ। ल मित्रहरू, म लाखे भइसकेको छु र यहाँहरूलाई लाखे भएर देखाउँदैछु। सबैभन्दा यो लाखे निकाल्ने ठाउँको तान्त्रिक विधि अनुसार पूजा आजा गरेर उहाँले यो लाखेलाई अगाडि बढाउने काम गर्दछ। यो चाहिँ नागपञ्चमीको दिन यो झिँगो नेवार समाजको हलबाट निक्लेर माथि माइथानमा अझ तान्त्रिक विधि अनुसार लाखेले मन्दिरको परिक्रमा गर्दै त्यहाँबाट चाहिँ यो लाखे अगाडि बढ्दछ। उहाँ हुनुहुन्छ नरनारायण, हाम्रा पुराना अग्रज, हाम्रा पाजु भन्नुपर्छ, यो समाजका वरिष्ठ व्यक्ति र कला र संस्कृतिलाई धेरै नजिकबाट हेरिसक्नु भएको छ। अहिले 84-85 वर्षको वसन्त पनि उहाँले पार गरिसक्नु भएको छ। भलाखेको यो चट्ट यसको के भन्छ, यसलाई फेटा बान्ने काम भइरहेको छ। यस्तै प्रकारले यो चाहिँ लाखेको लागि तयार भइरहेको अवस्था छ। र यो यसरी यसलाई फेटा बाँधिसकेपछि मुकुन्डो, अब यो फेटा बाँध्न निकै टाइम लाग्छ। यसको मोटामोटी ओजन 20-25 किलोको हुन्छ। यो सबै घुँघुर, मुकुट लगायतका यी चिजहरू लगाइसकेपछि उहाँहरूले मन्दिरमा गएर पूजा गर्ने गर्छ र माइथान मन्दिरमा गइसकेपछि उहाँहरूको एक प्रकारको शक्ति त्यहाँबाट प्राप्त हुन्छ भन्ने उहाँहरूको विश्वास छ। र यो विश्वास अनुसार उहाँहरूले खाली खुट्टा यत्र 30-35 किलोको बोझ बोकेर खाली खुट्टा बजारको परिक्रमा गर्ने चलन रहेको छ। आज के गर्नु, तपाईँ त पुरोहित जस्तो मान्छे पछि पछि आउँदै हुनुहुन्छ यी कार्यक्रमहरू गर्नका लागि, र कस्तो आज कसरी कार्य सुरु गरिराख्नु भएको छ?
आज हामी पूजा गरेर होइन हामी बजार परिक्रमा गर्दैछौँ।
आजको परिक्रमा बजारको मात्रै छ कि अन्य ठाउँमा पनि जानुहुन्छ?
बजार मात्रै आज।
ए ल हस्, धन्यवाद। योलाई चाहिँ यो मुकुन्डभित्र राखेर ढोक गरेर यसलाई बाँध्ने काम गर्दछ। यो तान्त्रिक विधि अनुसार गरिने भएकोले यसमा धेरै तन्त्र मन्त्रका कुरा हुन्छ नि। लाखे हुने मान्छेले आफूलाई चाहिँ धेरै गरेर ढोकेर पैतालाको टिका लगाएर मात्र यसको मुकुट पहिर्ने गर्दछ र पहिरन गरिसकेपछि यसमा एक प्रकारको शक्ति पैदा हुन्छ भन्ने एउटा विश्वास पनि रहेको छ। र मित्रहरू, यसरी यसलाई पूर्ण रूपले कसेर यो करिब करिब चाहिँ 20 देखि 30 किलोको ओजनका यी गरगहना घुँघुर लगायत जामा र मुकुन्डो लगाएर चाहिँ यसरी अगाडि बढ्ने गर्छ र बजारको परिक्रमा पनि सँगसँगै गर्ने गर्छ। यता फर्किएपछि चाहिँ यो लाखे तयारी भयो र यो लाखे हो। यो लाखेको जुन चाहिँ चमर लाएर हेर्दै डर लाग्दो छ, यहाँभित्र जगर छ र अनुहार यस्तो स्टाइलको छ। अब यो मन्टो हल्लाउँदा त झन् डेन्जर देखिन्छ यी लोहा हो। हो, यो चाहिँ लाखेको चमरको पुल्चोक हो। यो पनि लाखे हो। यहाँ चाहिँ दुईवटा लाखे छ। यो दुईटा लाखे, दुईटा भलाखे छ। यो एउटा अर्को लाखे हो। यो पूजा गरेर यसले आफ्नो नृत्य सुरु गर्ने गर्छ। यो चाहिँ भलाखेको नृत्य हो। यो अहिले समय पास गर्दैछ, यसले लाखे निक्लिसकेको अवस्था छैन। यसले चाहिँ सबै दर्शकहरूलाई भुलाउनका लागि यो आफ्नो नृत्य गरेर बसिरहेको छ र यसरी यो नृत्य गरेर यहाँ रमाइलो गरिरहेको अवस्था छ। अब केही क्षणमा, केही समयपछि चाहिँ लाखे निक्लेपछि यहाँको रौनकै अर्को अवस्थामा हुन्छ र धेरै मान्छेहरूको भेला भइसकेको छ। यहाँ सबैले हेरिरहेको अवस्था छ। यो चाहिँ फिक्कलको सूर्योदय नगरपालिका फिक्कल वडा नम्बर 10 को पुरानो बजार हो, जहाँबाट यो लाखे निक्लिने गर्छ। र मित्रहरू, यस्तो छ अहिलेको अवस्था। सबै भिडभाड, सबैले आफ्नो आफ्नो लाखेको भेष पहिरेर अगाडि बढिरहेका छन् र सबै साथीहरू लागिरहेछ। यहाँ त पत्रकार पनि हुनुहुँदो रहेछ। कस्तो लागिरहेछ यहाँलाई?
एकदम राम्रो छ। आज हाम्रो यो नेवारको ऐतिहासिक जात्रा हो फिक्कलको, सबैभन्दा राम्रो जात्रा इलाम फिक्कलको यो।
यो भलाखे हो। अब एकछिनमा लाखे आउँछ। यो भलाखे चाहिँ नृत्य गर्नको लागि केही समयको लागि यहाँ नृत्य देखाइरहेको अवस्था छ। यो चाहिँ 2082 सालको आज नागपञ्चमीको दिन निक्लिएको यो लाखे हो र यो लाखे नाच नृत्य सुरु भइसकेको छ। आजदेखि जात्रा, यो पुरानो बजारको फिक्कलको जात्रा, लाखे जात्रा सुरु भइसकेको छ। र मित्रहरू, यहाँबाट यो कृष्ण अष्टमीसम्म यसरी नृत्य गर्दै अगाडि बढ्नेछ। र मित्रहरू, यो आज दिन पनि निकै रमाइलो तरिकाले उत्रिएको छ र सबैलाई सजिलो भइरहेछ जात्रा निकाल्न पनि। र यो चाहिँ भलाखेलाई लाखेले खेचेको अवस्था हो र यसरी यसको बिचबिचमा यो ढोलकको तालसँगै यसरी लाखेले भलाखेलाई खेच्ने क्रमहरू जारी हुन्छ। लाखे हुने लाखे। यसरी यो लाखेलाई चाहिँ आज पहिलो दिन प्रत्येक घरमा यसरी पुज्ने चलन छ र यसरी पूजा गरेर उहाँले यसरी टीका लगाएर चाहिँ यो आफ्नो कल्चर अनुसार उसलाई ढोगेर एउटा भगवानको रूपमा मानेर पूजा गर्ने चलन रहेको छ र यो पहिलो दिन सबैले यसरी पूजा गर्ने गर्छन्। यो चाहिँ घरको यसरी बाहिरपट्टि सिकुवामा यसरी पूजा गर्ने गर्छ र यो घरभित्र कोही कोही लाखे पसेर यो नयाँ घरमा चाहिँ यसरी नृत्य गरेर जाने गर्छ। यसपालि बनिएको घर हो र यसलाई चाहिँ शुद्ध गर्नको लागि घरका मान्छेहरूले यसरी लाखेलाई आफ्नो घरभित्र छिराउने गर्दछ। यो चाहिँ माइथान मन्दिर हो। यो माइथान मन्दिरको यो पछिल्लोपट्टिको जुन चाहिँ बनिएको मन्दिर छ, यो चाहिँ यसपालि बनिएको र लाखे यहाँ आएर पूजा गरेर यहाँबाट आजको जात्रा सुरु हुन्छ। लाखे आउने क्रम जारी छ र यहाँ लाखे आइसकेपछि यो आजको पहिलो दिनको 2082 सालको लाखे जात्रा आज के अरे नागपञ्चमीको दिनबाट सुरु भएर यो कृष्ण जन्माष्टमीको दिनसम्म रहनेछ। र मित्रहरू, यसरी नै हाम्रो पर्वहरू अगाडि बढिरहेको छ। यसपालिको लाखेको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ। उहाँले यसपालि लाखेलाई निकालेर अगाडि बढाइराख्नु भएको छ। तपाईँको के छ भन्नु, लाखेलाई कसरी अगाडि बढाउनुहुन्छ?
लाखे यसपालि सम्पूर्ण नेवारलाई समेटेर सभ्य भव्य होइन गर्ने भन्ने हाम्रो चाहिँ योजना छ। अब कतिसम्म हामी अगाडि बढ्न सक्छौँ, सबको साथ, नगरवासीको साथ सहयोग भयो भने हामी पक्कै पनि अगाडि बढ्छौँ भन्ने हामीलाई लागिरहेको छ।
ल धन्यवाद। र यो मन्दिरको परिक्रमा यसरी यो लाखेले गर्ने गर्दछ। मन्दिरमा चाहिँ ताम्रपत्रमा लेखिएको छ, यो 142 वर्ष पुरानो मन्दिर हो र यही विधिबाट यो पूजा लाखेले आफ्नो पूजा गरिसकेपछि यहाँबाट चाहिँ आज नागपञ्चमीको दिन चाहिँ लाखे निक्लिने गर्दछ। यो चाहिँ भीमसेन थान हो। है साथीहरू,
एकदम एकदम।
भेष त दामी बनाइएछ नि त। यो पहिलाको सालको कि यसपालिको के लेखेको छ यसमा?
पहिलाकै हो जनज्योति समाज, अहिले चाहिँ झिङ्गो नेवार लाखे समाज।
लाखे समितिको जानकारीदेखि लिएर यी कुराहरू, लाखे के हो र लाखे कसरी निकालिन्छ भन्ने कुराहरू चाहिँ योभन्दा अगाडि एक साल अगाडिको एउटा भ्लग शिखर 3337 भन्ने एउटा भ्लग छ, त्यसमा यसका पूर्ण रूपले मैले जानकारी दिएको छु। र हेर्नुभयो भने लाखेका पूर्ण डिटेल्स प्राप्त गर्न सक्नुहुन्छ। र यसपालि 2082 सालको यो लाखे पनि यहाँहरूलाई यो बताउने क्रमभन्दा पनि यसलाई छोटो बनाउने क्रमले यसका व्याख्या नगरी र यसलाई छोटो तरिका रमाइलो तरिकाले बनाउने उद्देश्यले यहाँहरूलाई दृश्य र लाखेलाई मात्रै देखाउन खोजिरहेको छु। र यसबाट केही जान्न चाहनुहुन्छ भने 2081 सालको तपाईँहरूले भ्लग हेर्नुहोला, त्यो भ्लगमा यहाँहरूले यी सबै कुराहरू पाउन सक्नुहुनेछ।
दक्षिणासहित फलफुल दिएर चाहिँ स्वागत गर्ने गर्छ। र यो चाहिँ आज नागपञ्चमीको दिन निक्लिने एउटा पर्व हो, नेवारहरूको ठुलो पर्व। यो पर्वको अन्त चाहिँ तपाईँहरूको कृष्ण जन्माष्टमीको दिन हुने गर्दछ। र यसरी पूजाआजा गरिसकेपछि सबैलाई यहाँ प्रसाद बाँड्ने चलन रहेको छ। प्रसाद दिएर चाहिँ आज यहाँ हरराम भाइले बाँडिराख्नु भएको छ। ल, यो फिक्कलमा आज नागपञ्चमीको दिन 2081 सालको लाखेले नृत्य गरिरहेको अवस्था हो। बिहिबारको दिन चाहिँ भेडभाडको साथ हटिया लाग्ने गर्छ। यहाँ हाँसिराख्नु भएको छ, उहाँ पनि व्यापारी हुनुहुन्छ र यसरी सबै व्यापारीहरूले आज यो लाखेलाई पुज्ने चलन रहेको छ।
अरे मेरो नाता र नातिनी नाच्दैछ मजाले।
यो चाहिँ यसपालि बनिएको शिव मन्दिर र यो चाहिँ शिव मन्दिरमा अहिले लाखे पुछेर पूजा गर्ने क्रम जारी छ। र यो शिव मन्दिरबाट यसरी मन्दिरमा पुज्दै लाखेले आफ्नो पूजाआजा गर्दै अगाडि बढ्ने गर्छ र यसरी शक्ति माग्ने गर्छ। र यो चाहिँ यहाँ अहिलेको नेवारहरूको एउटा चाडपर्व जस्तै हो र यसमा रमाइलो तरिका अगाडि बढिरहेको अवस्था छ। तपाईँको यसरी लाखे जात्रा आज पल्लो फिकल दैलो त हो यो दैलोबाट।
हस्त मित्रहरू, यहाँलाई 2082 सालको नागपञ्चमीमा भएको लाखे जात्रा देखाइसके। यस्तै जात्राहरू लिएर र रमाइलो कार्यक्रम लिएर अर्को कार्यक्रममा फेरि आउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार, जोजोलप्पा, तारेमा।